जनता जान्न चाहन्छन्, अनुराधाको हलमै गएर हेर्नुपर्छ भने जनता जान्न चाहन्छ।
राम्रो लाग्यो, धेरैभन्दा धेरै राम्रो लाग्यो। मेरो बाबुले यत्तिको गर्छ भने जस्तो लागेको थिएन। म धेरैभन्दा धेरै खुसी छु मेरो बाबासित। बाबु रोएको देखेर मलाई नै रुनु मन लाग्यो।
एक दिनमा देशलाई परिवर्तन गर्न सक्छ, एक महिनामा सक्छ, 3 महिनामा सक्छ, 6 महिनामा सक्छ, एक वर्षमा सक्छ भन्ने सन्देश प्रवाह गर्नको लागि एउटा राजनीतिक चलचित्र बनाउने मैले घोषणा गरेको छु।
उहाँ पनि नयाँ, एलिजा पनि नयाँ, डाइरेक्टर सत्यराजजी पनि नयाँ। सत्यराजजीसँग त मैले उहाँले असिस्टेन्ट गर्दाखेरि गरेको थिएँ, म यस्तो गीत गाउँछु म। तर उहाँहरू दुईजनासँग मैले गर्दाखेरि मलाई यति पनि त्यो नयाँसँग गरेको जस्तो फिलै भएन। यति राम्रो इजिली फेरि कस्तो मिठो गरे यार है, एलिजाले त्यस्तै राम्रो गरेको छ। मेरो विचारमा यो फिल्म चाहिँ चल्छ, दर्शक आउनुपर्छ। किनभने यो फिल्ममा चाहिँ नि यो फिल्म सम्बन्धी नलेज त भयो होला, तर फिल्म कसरी चलाउने भन्ने यति पनि आइडिया नभएको मान्छेहरूले बनाउनु भएको छ। यति पनि कसरी बिजनेस गर्ने, फिल्ममा बिजनेस भन्ने आइडिया नभएको व्यक्तिले बनाउनु भएको छ। उहाँहरूलाई चाहिँ हामीले बचाउनुपर्छ। यति राम्रो चलचित्र बनाउनु भएको छ। उहाँहरू यो फिल्मबाट उहाँलाई नाफा नहोस् ल, साउ मात्रै उठ्यो भने उहाँले अर्को बनाउनुहुन्छ है।
Thank you दाइ।
एकदमै राम्रो
Thank you so much Thank you so much.
है, एकदमै राम्रो।
Thank you so much. Thank you so much.
धेरै राम्रो छ। लङ टाइम पछि एउटा राम्रो फिल्म बनेको छ। सबभन्दा हाम्रो हिरो समुद्र पण्डितजीको एकदम पर्फेक्ट छ, नयाँ भन्ने कुनै ठाउँमै देखिँदैन। फ्युचर एकदमै राम्रो छ। मैले एकदमै
Thank you so much.
मुभीको कुन पार्ट चाहिँ हजुरलाई कुन पार्ट मन पर्यो?
Thank you so much.
म्युजिकल फिल्ड राम्रो छ, उहाँको कन्फिडेन्स त्यो एकदम राम्रो देखिरहेको छ।
Okay, thank you so much.
Thank you so much.
हस्, thank you.
Thank you.
बधाई छ।
हजुरलाई कस्तो लाग्यो?
मलाई एकदम राम्रो लाग्यो होइन। Love story it was like मलाई लाग्यो तपाईँ मर्नुहुन्छ तर चाहिँ लेडिज होइन, हिरोइन मर्नु मतलब मर्नु भयो होइन।
हजुर।
अनि लाइक त्यही अलिक ट्रेजेडी थियो होइन, लाइक बिटुनमा त्यो राम्रो राम्रो अलि अलि आँखा छ।
हजुर, रुनु भयो तपाईँ?
आँसु आयो भने कुन पार्टले छोयो तपाईँलाई एकदम धेरै चाहिँ?
आयो आयो। त्यो एक्सिडेन्ट भएको हुन्छ नि स्टार्टिङमा, त्यो भागले होइन। त्यसपछि like he'll be going for treatment होइन, and he'll be like crying होइन, त्यो कसरी भयो होइन यस्तो छ।
Thank you so much.
Okay, part thank you so much.
Congrats होइन
Thank you so
Thank you.
for future actually है।
much. Thank you so much.
मेरो छोरी कस्तो लाग्यो मुभी?
कस्तो लाग्यो?
कस्तो लाग्यो नानु मुभी? राम्रो लाग्यो। राम्रो लाग्यो। Thank you so much.
Thank you.
Thank you.
कस्तो लाग्यो? Thank you so much.
म एकछिन बाहिर गएर आउँछु ल।
मेरो बुवा।
म एकछिन पछि मलाई यो सुन्नु न, म बाथरुमको समस्या हुन्छ, त्यो भएर
ए ओके,
ए, एकछिन बोल्नु
फर्केर आउँछु। ए एकदमै त्यो भइरहेको छ क्या, त्यो भएर।
ओके,
ए यस्तो छोराको यस्तो तपाईँको स्टोरी हाम्रो कस्तो बनिएको छ होइन, त्यो स्टोरीले जे माग्छ हिरो हिरोइनीको काम त्यही दिने हो होइन। अनि त्यो तपाईँको जो स्टोरीले मागे अनुसारको जुन किसिमको एउटा चाहिँ त्यो आफ्नो हरेक कुराहरू एक्सपिरियन्सदेखि लिएर होइन त्यहाँ दिन खोजेको कुराहरू एकदमै राम्रो छ। जो हिरो हुन लायकको मान्छे हो है। मेरो सपना पनि त्यही थियो है। अब पहिला मैले तपाईँको सानो हुँदाखेरि एकदम राम्रो थियो, यो भविष्यमा हिरो बन्छ भन्ने जुन मेरो एउटा सपना थियो, त्यो सपना मेरो छोराले पुरा गर्यो है। अब मेरो पनि त्यो सपना थियो, म सकिनँ है, तर हजुर अब सायद त्यो समय अब पनि आउला, किनभने तपाईँको मलाई पनि त्यस्तो किसिमको एउटा प्लान चाहिँ थियो है। अब होइन पर्दामा पाउँदाखेरि म हजुर हजुर होइन यही हो सर, यस्तो ठिक छ, इमोसनल नआऊ, किनभने मेरो सपना तिमीले पुरा गर्यौ है। किनभने हरेक मान्छेले एउटा सपना बोकेको हुन्छ, त्यही सपना अनुसार मान्छे त्यो ठाउँमा पुग्ने हो। अमेरिकाको राष्ट्रपतिले पनि, उहाँको मम्मीले पनि त्यही सपना देख्नु भएको थियो अरे, अनि त्यही सपना अनुसार उहाँ राष्ट्रपति हुन सफल हुनुभयो है। त्यस कारणले हरेक कुरामा अब हार खाने होइन, जित्दै जाने हो। जिन्दगी हारहरूको निराशामा होइन, जितहरूमा चढाउनुपर्छ। जति हारिन्छ त्यति जितिन्छ। लड्नु भनेको नै जहाँ लडिन्छ त्यहीँबाट उठ्ने हो। लडिएला कि भनेर डराउनु पनि हुँदैन। र अब तिमी भनेको मेरो मात्रै छोरा होइन, यो सम्पूर्ण विश्वकै छोरा हो र नेपाल धरतीको छोरा हो। त्यसैले तिम्रो एउटा सफल प्रगति र उन्नतिको म भनौँ न कामना गर्दछु। अहिले यति नै भनौँ, पछि फेरि मिडियाहरूमा मैले चान्स पाएँ भने म धेरै कुराहरू पछि होला। हजुर, होइन, नरुनु पर्दैन, किनभने यो आँसु रोदन, मेरो सपना कुरा गरेँ, आँसु रोदन होइन, यो जम्मै कुराहरूबाट मान्छे के हुनुपर्छ, खारिनुपर्छ, अनि मात्रै मान्छे के हुन्छ, हिरा बन्छ।
समुद्र, why are you crying?
अब भनौँ न हामी कोइला बन्नुभन्दा हिरा बन्नु नै राम्रो हुन्छ।
छोराले धेरै रोइसक्नु भयो, समुद्र चाहिँ
हजुर, होइन, ठिक छ, केही छैन, रुनै पर्छ, किनभने तपाईँको रुनु हाँस्नु भनेको यो मानव समाजले मात्रै जान्दछ, अरू जनावरले जान्दैन। त्यस कारणले रुनु हाँस्नु यो हाम्रो चाहिँ एउटा भनौँ न मानवले ल्याएको एउटा गुण हो। त्यसमा कहिले रोइन्छ कहिले हाँसिन्छ, समयको त्यो अन्तराल परिस्थिति यस्तै बन्दै जान्छ है। अब रुनु हाँस्नु यो हाम्रो नियम पनि हो र प्रकृतिले पनि त्यस्तै दिया हुन्छ। कहिलेकाहीँ भनौँ न प्रकृति पनि रुनुहुन्छ है, कहिलेकाहीँ हाँस्नुहुन्छ, यो प्रकृतिको नियम हो। ठिक छ।
ड्याडी देख्ने बित्तिकै किन रुनुभयो समुद्र?
हजुर
होइन,
के याद आयो?
मेरो अब मलाई यत्रो जन्म दिनुभयो, हुर्काउनु भयो, बढाउनु भयो,
Okay okay,
अनि उहाँहरूको खुसीको लागि त हो नि, मैले उहाँहरूलाई खुसी देख्न पाउनु नै मेरो सबभन्दा ठुलो खुसी हो।
so dad,
उहाँहरूको खुसीको अगाडि मेरो कुनै पनि खुसी ठुलो हुँदैन।
okay, thank you so much uncle, एकदम इमोसनल हुनुभयो समुद्रजी है।
हजुर, होइन, त्यो हुनुपर्छ तपाईँको।
राम्रो छ, राम्रो छ है, एकदम राम्रो।
Thank you so much. मेरो मम्मी।
ओके, आन्टी कस्तो लाग्यो तपाईँलाई फिल्म?
राम्रो लाग्यो, धेरैभन्दा धेरै राम्रो लाग्यो। मेरो बाबुले यत्तिकै गर्छ भने जस्तो लागेको थिएन। म धेरैभन्दा धेरै खुसी छु मेरो बाबासित। बाबु रोएको देखेर मलाई नि रुनु मन लाग्यो। बाबु फिल्ममा रोएको देखेर मलाई नि रुनु मन लाग्यो। खुसी छु, धेरै खुसी छु बाबासित म। मेरो बाबाले यति गर्यो, म धेरै खुसी छु।
छोरालाई हिरो बनाउनु धेरै रुनुभयो,
हजुर हजुर हजुर,
के भन्न चाहनुहुन्छ यतिखेर?
योभन्दा धेरै धेरै अब धेरै धेरै राम्रो बनोस् मेरो बाबु, धेरै राम्रो बनोस्, धेरै हिट होस् भन्न चाहन्छु।
भविष्य देख्नु भएको छ? पर्दामा पनि धेरै रुनुभयो उहाँ, अहिले पनि रोइरहनु भएको छ, तपाईँ पनि रोइरहनु भएको छ।
हजुर, नरो मेरो बाबु।
एकदम खुसी लाग्यो। मैले पत्याएको थिइनँ, मैले उसलाई भनिदिएँ थिएँ, बाबु तिमीले एक्टिङ गर्छौ र भन्ने होइन, होइन के सोध्नुभयो भिनाजु म एक्टिङ गर्दिनँ, मैले उसले एक्टिङ गरेर देखेको पनि थिइनँ होइन। बाबु यस्तो कम्पिटिसन छ मार्केटमा, यस्तो कलाकार खतरा खतरा छन्, तिमी हिरो बन्छु भन्थ्यौ होइन, हिरो कसरी बन्छु बाबु, हिरो बन्न धेरै सङ्घर्ष गर्नुपर्छ भन्थ्यो। है एकचोटि म हजुरलाई गरेर देखाउँछु भन्थ्यो। अस्ति एउटा इन्टरभ्यूमा नै बाबुले भनेको थियो, भिनाजुले मेरो एक्टिङलाई पत्याउनु भएको थिएन, तपाईँको होइन पत्याउनु भएको थिएन। मैले अब आज मलाई फोन गरेँ भिनाजुले, बाबु तिमीले राम्रो गर्यो, सोच्यो भने राम्रो गर्यो भनेर जस एकदम खुसी भयो, मलाई एकदम खुसी लाग्छ, अत्यन्तै खुसी छु होइन। यो अब फर्स्ट डेब्यू मुभी हो होइन, बिस्तारै अब प्रमोद राम्रो गर्दै गयो भने उसको भविष्य अत्यन्तै उज्जवल छ। हाम्रो अब साथीभाइ इष्टमित्र साथीभाइ सबले चाहिँ अब होइन जस हिरो हुने लायकको हिरोको एउटा ऊ भएको भूमिका ऊ छ भन्ने कुरा भएको छ। त्यही कारणले गर्दा म एकदम ऊप्रति एकदम खुसी छु, ह्याप्पी छु होइन। एकदम अब जस उसको राम्रो भविष्य होस्, शुभकामना दिन्छु, यही हो वास्तवमा। फिल्म अत्यन्तै राम्रो छ।
अगाडि आउनु होइन, एकछिन। ओके, दिदीलाई
बाटो जानुभयो।
चलचित्र अनुराग नेपाली दर्शकको लागि एउटा महत्त्वपूर्ण दसैँको कोसेली हो। अनुराग चलचित्र दसैँको एउटा कोसेली हो। आज दर्शकहरूमा आज आएको छ। यो चलचित्र मार्केटमा बजारमा आज जसरी आयो हामीले कहीँ पनि कसैलाई देखाएका छैनौँ। अस्ति भर्खरै हामीले सर्टिफिकेट पाएका हौँ। त्यसैले हामीले न प्रिमियर सो गऱ्यौँ, केही पनि गरेनौँ। हामीले के सोच्यौँ भने पहिला दर्शकलाई दिनुपर्छ, जनतालाई दिनुपर्छ, अनि मात्रै अरूलाई देखाउनुपर्छ। हामी भोलिबाट यो चलचित्रको छ नि उत्कृष्ट सोहरू पनि गर्छौँ। तर आज मैले एउटा सन्देश तपाईँहरूलाई के प्रवाह गर्न चाहन्छु भन्दाखेरि अनुराग चलचित्र जसरी बन्यो नि एकदम राम्रो बनेको छ। यसका कथावस्तु, यसको अभिनयकर्ता, कलाकार, निर्देशक टिमले राम्रो चलचित्र बनाएको छ। र यो अनुरागले प्रेममा जसरी तपाईँलाई थाहा छ दर्शकहरू छ नि अडेर बस्नु नै ठुलो कुरा हो। तपाईँलाई थाहा छ म्युजिकल लभ स्टोरी चलचित्रमा दर्शकहरू अडेर लामो समय हलमा 2-3 घन्टा बस्नु नै ठुलो उपलब्धि हो।
भनेपछि डाइरेक्सन पार्ट पनि राम्रो लाग्यो।
राम्रो छ, सबै
तपाईँ रुनुभयो कि भएन? तपाईँ रुनुभयो कि भएन?
रुन मन लाग्यो तर मैले थामेँ, मनलाई थामेँ।
जब आफ्नो श्रीमतीले गरेको एक्टिङ राम्रो रहेछ।
राम्रो छ। आगामी दिनमा अझ सशक्त अभिनय गर्न सक्नुहुन्छ भन्ने यो चलचित्रले प्रमाणित गरेको छ। जनता जान्न चाहन्छन् अनुराग अब हलमै गएर हेर्नुपर्छ भने जनता जान्न चाहन्छ।
एकदमै खुसी लाग्यो यत्रो सिनियर आर्टिस्ट आकाश दाईदेखि लिएर सबैजना यत्रो सिनियर आर्टिस्टहरूले राम्रो छ, पहिलो प्रयास तपाईँहरूको एकदमै राम्रो कथा छ, एकदमै राम्रो कन्टेन्ट बनेको छ भन्नुभएको छ र नयाँ कलाकारलाई धेरै नै हिम्मत बढेर गएको छ।
त्यो इमोसनल पार्टहरू होइन, फनी पार्टहरू कति
होइन, आज हामीले पत्रकारहरूको लागि सो गरेका हौँ।
हजुर
हामीले हरेक तर तबकाको लागि कलाकार, राजनीतिज्ञ, उद्योगपति, व्यापारी, नागरिक समाजका विभिन्न व्यक्तित्वहरूसँग हामी चलचित्रसँग लगातार अन्तर्क्रिया गर्छौँ र हलमा ल्याएर उहाँलाई हेराउँछौँ र नेपाली चलचित्रप्रति उहाँहरूको दृष्टिकोण हामी लगातार प्रत्येक दिन सम्प्रेषण गर्छौँ। अब भोलिबाट हामी शीर्ष नेताहरूलाई बोलाउँछौँ, चलचित्र किन हेर्नुपर्छ, चलचित्र हेर्नुपर्ने कारण के र नेपाली चलचित्र हलमा गएर हेर्नको लागि दर्शकहरूलाई तान्नको लागि पनि अनुराग उत्कृष्ट चलचित्र बन्छ।
ऋषिजी अघिल्ला चलचित्रहरू पनि हेरिराख्नुहुन्थ्यो होइन? तपाईँ हेर्नुहुन्थ्यो, कम चलचित्र हेर्नुहुन्थ्यो, तर राम्रो भनेका चलचित्रहरू चाहिँ ती नेताहरूलाई किन झकझक्याउनु भएन चलचित्र हेर्नको लागि?
म एकदम कम चलचित्र हेर्ने मान्छे हो, कम चलचित्र होइन। मैले विगत पनि भनेको थिएँ, नेताजी तपाईँ चलचित्र हेर्न जाने कि नजाने, फुर्सदै छैन भन्थ्यो। अब मैले भने तपाईँहरूलाई 25
तपाईँको चलचित्र चाहिँ कसरी फुर्सद निकाल्दै हेर्नु?
होइन, उनीहरूको लागि मैले देशको लागि 25 वर्ष लगानी गरेको छु पत्रकारिता क्षेत्रबाट।
हजुर,
राजनीति पत्रकारिताको रिपोर्टिङको लागि मैले 25 वर्ष सबै शीर्ष नेताहरूलाई मैले सहयोग र समर्थन गरेको छु। त्यसैले उहाँहरूले आएर चलचित्र हेर्नुपर्ने बाध्यता, आवश्यकता र समय सापेक्षता हो। किनभने आजको आवश्यकता पनि हो, नेताहरूले हरेक तबकाका व्यक्ति चलचित्र हेर्नुपर्छ हलमा। मैले स्पेसल सो पनि राख्दिनँ। म एउटा नेतालाई कुमारी यहाँ बोलाउँछु भने अर्को नेतालाई म गएर अष्टनारायणमा बोलाउँछु। एउटा नेतालाई म तपाईँको थाहा छ सिभिलमा बोलाउँछु भने अर्को नेतालाई म हाम्रो उद्धव पौडेलको
गोपीकृष्ण मुभी।
गोपीकृष्ण मुभीमा बोलाउँछु, गोपीकृष्ण मुभीमा बोलाउँछु। म त्यसरी सबै नेताहरूलाई एउटै ठाउँमा यस्तो भिआइपी सो गर्ने होइन, हेरेर गृहमन्त्री यहाँ बोलाउँदाखेरि प्रधानमन्त्रीलाई गोपीकृष्ण बोलाउने हो। किन उनीहरूले एकजना व्यक्ति आएर चलचित्र हेरेर प्रतिक्रिया दियोस् क्या। अब नेपाली चलचित्र किन हेर्नुपर्छ, मेरो त्यो सोच।
तपाईँले चलचित्र जुन बनाउनु भयो, यो चलचित्र साङ्गीतिक लभ स्टोरी बनाउनु भएको छैन, तर तपाईँ देश बुझेको मान्छे र देशका नेताहरूलाई घचघचाइराख्ने मान्छेले यो देश परिवर्तन गर्ने खालको देशमा यो भइरहेछ भन्ने त्यो टाइपको सिनेमा मेकिङ गर्न चाहिँ किन पछि परिराख्नु भएको छ? किन यही
आगामी दिनमा ऋषि धमलाको एउटा सङ्कल्प छ, यो टिम सफल हुन्छ र सफल भइसकेपछि समीक्षा गरेर एउटा उत्कृष्ट चलचित्र बनाउने, राजनीति माहौललाई परिवर्तन गर्ने। देशमा अन्यलता छ, अत्याचार छ, शोषण छ, उत्पीडन छ, अन्याय छ, अत्याचार छ, भ्रष्टाचार छ, त्यसलाई रोक्नको लागि, कुशासन छ, सुशासन प्राप्त गर्नको लागि देशको एउटा दूरदर्शी नेताले एक दिनमा देशलाई परिवर्तन गर्न सक्छ, एक महिनामा सक्छ, 3 महिनामा सक्छ, 6 महिनामा सक्छ, एक वर्षमा सक्छ भन्ने सन्देश प्रवाह गर्नको लागि एउटा राजनीतिक चलचित्र बनाउने मैले घोषणा गरेको छु। र अर्को वर्ष नेपाली बजारमा नेपाली जनताको साथमा जनता जान्न चाहन्छ भने जस्तै गरी उत्कृष्ट एउटा चलचित्र बन्नेछ। त्यो चलचित्रको म कथावस्तु खोजीमा छु।
चलचित्रको नाम जनता जान्न चाहन्छ हो?
त्यो पनि हुन सक्छ, जनता जान्न चाहन्छ नेपाली चलचित्र
त्यो फिल्ममा एलिजाको सम्भावना कतिको छ?
एकदम राम्रो छ,
नेक्स्ट फिल्ममा उहाँको सम्भावना देख्न पाउने?
पाउनुहुन्छ तपाईँहरूले। किन उहाँले यदि अभिनय गर्न चाहनुभयो भने पाउनुहुन्छ,
यहाँ पनि फुल सपोर्ट छ।
उहाँको हातमा छ।
चाहनुहुन्छ जानुहुन्न अब आगामी चलचित्रहरू गर्नको लागि?
हजुर।
लो ऋषि धमालले निर्माण गर्दै हुनुहुन्छ।
ए होइन, मलाई उहाँले अफर गर्नुभयो भने जान्छु।
कथावस्तुले
हजुर, कथावस्तुले माग्यो भने अब हजुर
तपाईँ आज अलिक इमोसनल हुनुभएको, तपाईँ अलिक इमोसनल हुनुभयो आज।
छोरीलाई सँगै राखेर हेरेँ अनि बाबुलाई धेरै नै मिस गरिरहेको छु।